बेरोजगारीको अन्त्यका लागि गुल्मीका स्थानीय तहहरूले किसानलाई कृषिमा आकर्षित गर्न नयाँ नयाँ कार्यक्रम र बजेट ल्याएका छन्। सत्यवती गाउँपालिकाले सबैभन्दा दुर्गम गाउँ वडा नम्बर 3 को ठुलो लुम्पेकका किसानको कृषि उत्पादनलाई बजारीकरणका लागि 12,50,000मा नयाँ गाडी प्रदान गरेको छ। त्यस्तै 50% अनुदानमा कृषकहरूलाई 61 थान हाते ट्र्याक्टर प्रदान गरिएको छ भने छत्रकोट गाउँपालिकाले उत्पादनमा आधारित अनुदान कार्यक्रम अघि बढाएको छ।
दुध बिक्री गर्ने किसानलाई प्रति लिटर 2 रुपियाँका दरले प्रोत्साहन गर्ने भनेर नयाँ कार्यक्रम, बिल्कुल नयाँ कार्यक्रम चाहिँ उद्घाटन यहाँ सुरु भइसकेको छ। भुक्तानी दिन त बाँकी छ, तर हाम्रो रेकर्ड कायम गर्ने सुरु भइसकेको छ। अरू नियमित रूपमा कृषि सम्बन्धी कार्यक्रमहरू अगाडि बढेका छन्। यहाँको एउटा कृषि सम्बन्धी बागवानी निर्माण गर्ने योजना छ यस गाउँपालिकाको।
धुरकोट गाउँपालिकाले उत्पादनमा आधारित अनुदान कार्यक्रम अगाडि बढाएको थियो। वर्षमा 3 भन्दा बढी खसी बोका जिउँदो बिक्री गर्नेलाई प्रति केजी 25 रुपियाँ, वार्षिक 100 लेयर्स र 10 लोकल कुखुरा पालेर अन्डा उत्पादन गर्नेलाई प्रति अन्डा 2 रुपियाँ, मासिक 50 लिटरभन्दा बढी दुध उत्पादन गरेर बिक्री गर्ने किसानलाई प्रति लिटर 5 रुपियाँ थप रकम गाउँपालिकाले प्रदान गर्छ।
उहाँहरूलाई विभिन्न किसिमका चाहिँ अनुदान दिने कार्यक्रमहरू गरेका छौँ। त्यो अनुदानको कार्यक्रमले उहाँहरू चाहिँ त्यो आफ्नो पेसाप्रति चाहिँ प्रतिबद्ध भएर राम्रो परिणाम निकाल्नुहुन्छ भनेर भन्ने चाहिँ गाउँपालिकाको ठहर छ।
मुसिकोट नगरपालिकाले 100 कफीको बोट रोपे 10,000 र 3 रोपनीमा एकै जातका फलफुल रोपे प्रति बोट रु 150 का दरले किसानलाई उपलब्ध गराउँछ। मदाने गाउँपालिकाले वडा नम्बर 5 भनभनेमा उन्नत जातका 10 भैँसी किसानलाई प्रदान गरेको छ।
यन्त्रीकरण, कृषिमा यन्त्रीकरण र आधुनिकीकरणको कुरालाई चाहिँ प्राथमिकता दिएका छौँ। यसमा चाहिँ हामीले किसानलाई यन्त्रीकरण गरेर किसानको उत्पादनलाई चाहिँ अलिक बढी प्रश्रय दिने गरी हामी अगाडि बढेका छौँ। हामीले गत वर्ष मात्रै हाते ट्र्याक्टर मार्फत चाहिँ किसानहरूको कामलाई अगाडि बढाउनको निम्ति हाते ट्र्याक्टर खरिद र बिक्री मतलब हामीले अनुदानको रूपमा प्रदान गरेका छौँ।
रेसुङ्गा नगरपालिकाले गत वर्ष 29वटा हाते ट्र्याक्टर वितरण गरेको थियो। अहिले 3 हाते ट्र्याक्टर, 10 प्लास्टिक पोखरी र 55 टर्नेल वितरण गर्ने योजना छ। पशु बीमा कार्यक्रम पनि विभिन्न स्थानीय तहले सुरु गरेका छन्। हुमाकान्त पोखरेल, गुल्मी।